10 वर्षमा राजा महेन्द्रले 850 सरकारी स्कुल खोलेका रहेछन्, 43वटा अस्पताल खोलेका रहेछन्, 212वटा उद्योग खोलेका थिए, विदेशी ऋण शून्य थियो अरे क्या। कसरी सम्भव थियो होला त? के गरे यिनीहरूले? यिनीहरूले त्यही 10 वर्षभित्र सम्पूर्ण उद्योग कारखाना ध्वस्त बनाए, त्यो स्कुलको तपाईँको संस्कृत र नैतिक शिक्षा ध्वस्त बनाए, बोर्डिङ स्कुल यसरी उब्जेर आयो कि सरकारी स्कुलमा विद्यार्थीहरू स्कुल खाली हुन थाले। त किता कितामा नेपालीहरूलाई किन्ने र बेच्ने काम गरे यिनीहरूले। केपी ओली जस्तो भ्रष्ट, शेरबहादुर देउवा जस्तो भ्रष्ट, प्रचण्ड जस्तो हत्यारा, यिनीहरूलाई त तपाईँको पटक पटक गरे 4चोटि 5चोटि प्रधानमन्त्री बनाए नेपाली जनताले। अनि हामीलाई चाहिँ विश्वास नगर्ने आधार के छ त? सौहार्दपूर्ण तरिकाले वास्तवमा नेपाल र नेपालीलाई माया गर्ने शक्तिहरू कोही जोडिएर आफ्नो तर्फबाट पनि हुन्छ नि, एकैबत्ता जनाउन आउँछन् भने welcome छ। हाम्रो आन्दोलनको दौरान आन्दोलन लम्बेर समय लम्बियो, 2-4 वर्ष लाग्यो, त्यो बिचमै भ्रष्टाचारीहरू मऱ्यो भने उनको कङ्काल लिएर आयो भने हामी सजाय दिन्छौँ क्या, हामी बाँकी राख्दैनौँ। तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्दछु, हामीले महासङ्ग्राम घोषणा गरेको छौँ। यो महासङ्ग्राम चाहिँ किन र के को लागि भन्ने प्रश्नहरू आउन सक्छन्। आन्दोलन धेरै प्रकारका भए, जनविद्रोह, जनयुद्ध, धनयुद्ध हुन्छ नि, अभियानहरू धेरै खुले। सङ्ग्राम चाहिँ नेपालको इतिहासमा एकैपटक भएको थियो, जुन श्रीपाँचबडा महाराधिराज पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो। हो, यो देश अब पृथ्वीनारायण शाहकै लिगेसी र उनले नै सुरुवात गरेको त्यो धार्मिक र राष्ट्रियताको स्वाभिमानको जुन लडाइँ थियो, त्यो लडाइँलाई आत्मसात गर्दै गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर विश्व स्वतन्त्रता दिवसको दिन गोपाष्टमीको शुभ साइत पारेर महासङ्ग्राम घोषणा गरेका छौँ। यो महासङ्ग्राम भनेको मैदानमै आएर गरिने सङ्ग्राम हो र यसपालिको सङ्ग्राम चाहिँ शान्तिपूर्ण हुन्छ। यदि राज्य सत्ताले जर्जर दमन गरेको खण्डमा दसौँ लाख जनताले गरेको प्रतिकारको सामना यो देशद्रोही राष्ट्रघाती सरकारका हिमाथीहरूले भोग्नुपर्नेछ। कम्तीमा 10 लाखदेखि 25 लाख बढीमा जनता उपस्थित गराउने, शान्तिपूर्ण रूपले काठमाडौँ ठप्प गर्ने क्या, हावा पनि नलिने गरी नारामा मात्रै विरोध गर्ने, हामी कोहीसँग भिड्न जाँदैनौँ। र यसपल्ट हामीलाई के विश्वास छ भने सुरक्षा निकाय र ब्युरोक्राट्सहरू जो इमान्दार छन् उनीहरूले पनि हामीलाई साथ दिन्छन् भन्ने विश्वास छ। 10 वर्षमा राजा महेन्द्रले 850 सरकारी स्कुल खोलेका रहेछन्, 43वटा अस्पताल खोलेका रहेछन्, 212वटा उद्योग खोलेका थिए, विदेशी ऋण शून्य थियो अरे क्या। कसरी सम्भव थियो होला त? के गरे यिनीहरूले? यिनीहरूले त्यही 10 वर्षभित्र सम्पूर्ण उद्योग कारखाना ध्वस्त बनाए, त्यो स्कुलको तपाईँको संस्कृत र नैतिक शिक्षा ध्वस्त बनाए, बोर्डिङ स्कुल यसरी उब्जेर आयो कि सरकारी स्कुलमा विद्यार्थीहरू स्कुल खाली हुन थाले। त किता कितामा नेपालीहरूलाई किन्ने र बेच्ने काम गरे यिनीहरूले। त्यसै हामीले राजाको वकालत गर्छौँ त। त्यसकारण यो सबै यो सिस्टमले गरे। जस्तै 46-47 सालपछि उद्योग कारखाना बन्द हुन लागे, नेपालीहरूलाई, नेपाली युवालाई, विशेष गरी नेपाली आमाहरूलाई बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा यिनीहरूले माइन्ड मेकअप गराए। जन्मिने बित्तिकै छोराछोरीलाई तपाईँको तिमी कुन देश जाने भन्ने कुरो तयारी गर्न थाले, होइन? अनि छोराछोरी जन्माए, विदेश पठाए, उसले पठाएको पैसाले यिनीहरूले यहाँ भ्रष्ट चलाए, भ्रष्टाचारी गरे, बालेनलाई दुःख दियो, तपाईँको हर्कलाई दुःख दियो, कुलमानलाई काम गर्न नदियो, हामीहरू जस्तालाई एउटा सच्चा सही आवाज उठाउनेलाई मुख बन्द गर्यो, जेल हाल्यो, हिरासतमा राख्यो, सकेसम्म तपाईँको षड्यन्त्र गरेर मार्यो। अनि यो व्यवस्थाले गर्यो नि त यो सबै कुरा भन्ने निकोल निकालेर हामी समग्र सम्पूर्ण व्यथिति विसङ्गतिको लागि महासङ्ग्रामको घोषणा गरे हो।
त्यति सजिलै जनताले पत्याउँछन्? नेपाली जनताहरू आन्दोलनमा सरिक हुन्छन्?
बालेनलाई पत्याएका छन् होइन?
फेसबुकै कमेन्टमा मात्रै छन् नेपाली जनताहरू, अलिअलि भएकाहरू अल्झिनेहरू।
त्यसो भए किन डराएको त बालेन?
कुनै मासहरू आउँछ विरोधमा सडकमा उत्रिन्छ।
बुझेँ मैले, त्यसो भए किन डराएको त?
अब
यत्रा ठुला एक्सर्साइज किन गर्नु? एउटा गल्ती देखाइदिनु, जेल हाल्नु बालेन शाहलाई। यिनीहरूलाई थाहा छ त मैले गरेको अपराध हो भनेर। त्यसकारण साँच्चै नै यो देखिने गरी यो ज्यादती बाहिर आयो भने जनता उठ्छन् र हामीलाई मार्छन् भन्ने थाहा पारे त्यो गरिरहेछन्, गेम खेलिरहेछन् यिनीहरू।
तपाईँहरूलाई जनताले पत्याउने आधारहरू के के हुन्, खुलाइदिनुहोस् आज।
बल्खुमा पत्याएन। म निष्ठावादी छु, म देशभक्त छु। हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी सच्चाहरूलाई चाहिँ यो अभियानमा स्थान दिएका छौँ। जनता कहाँ जान्छौँ त? घर घर गएर रुन्छौँ, कराउँछौँ, देश बचाउन भिख माग्छौँ। यो महासङ्ग्राममा सहभागिता हुनुहोस्। एक हप्ता जम्मा काठमाडौँ ठप्प बनायो भने हामी यो व्यवस्था फाल्छौँ र फेरि तपाईँले गौरवको सास फेर्ने दिन आउनेछ भनेर हामी विश्वास दिलाउँछौँ। केपी ओली जस्तो भ्रष्ट, शेरबहादुर देउवा जस्तो भ्रष्ट, प्रचण्ड जस्तो हत्यारा, एउटा कुरा सुन्नुहोस् है, यिनीहरूलाई त तपाईँको पटक पटक गरी 4चोटि 5चोटि प्रधानमन्त्री बनाए नेपाली जनताले। अनि हामीलाई चाहिँ विश्वास नगर्ने आधार के छ त? म मेरो काम गर्छु, जागिर खान्छु, म मिडिया हाउस चलाउँछु, म शैक्षिक संस्था म काम गर्छु, म मेरो खेतका उपजहरू, फलफुलहरू काठमाडौँको गली गलीमा बेचेर खान्छु। म जे गर्छु म इमान्दारीले गर्छु, मेरो हात नङ्ग्रा खियाएर खान्छु, पालिन्छु, कसैसँग हारगुहार गर्न गएको छैन। म जतिको इमान्दारलाई पनि, हामी जतिको इमान्दारलाई पनि विश्वास गरेनन् भने नेपाली जनता त भेडो रहेछन् भनेर बुझ्नु पर्यो। तर सुतेर बसेको जनतालाई पनि उठाउनु पर्ने बेला आएको छ। हामी उठाउँछौँ। हामी जसरी यिनीहरूले 15-16 घन्टा दिनको खटेर आफ्ना अपराधहरूलाई तपाईँको बोलेरै लुकाउने काम गरेछन्, जनताको मन जित्ने काम गरेछन् नि, हामी 20 घन्टा खटेर यिनीहरूले गरेको अपराधको भण्डाफोर गर्छौँ, जनतालाई सुसूचित गराउँछौँ, सङ्गठित गराउँछौँ, एकैपटक महासङ्ग्रामको घोषणा गर्छौँ र कम्तीमा म फेरि पनि दोहोऱ्याउँछु, लाखौँ जनता, हाम्रो प्रयास चाहिँ कम्तीमा 10 लाखदेखि 25 लाख बढीमा जनता उपस्थित गराउने, शान्तिपूर्ण रूपले काठमाडौँ ठप्प गर्ने क्या, हावा पनि नलिने गरी, नारामा मात्रै विरोध गर्ने, हामी कोहीसँग भिड्न जाँदैनौँ। र यसपल्ट हामीलाई के विश्वास छ भने सुरक्षा निकाय र ब्युरोक्राट्सहरू जो इमान्दार छन् उनीहरूले पनि हामीलाई साथ दिन्छन् भन्ने विश्वास छ। नेपालका सम्पूर्ण राष्ट्रवादी देशभक्त शक्तिहरू यो महासङ्ग्राममा आउँछन्, किनभने अभियान, आन्दोलन, विद्रोह, जनविद्रोह यो धेरै भयो क्या नेपालमा। लाज लाग्छ यो भन्न थालेपछि। के गर्ने त भन्दाखेरि नयाँ रूपले अगाडि सबैलाई समेट्नको लागि सङ्ग्रामको अगाडि महा राख्यो। यसको मतलब जुन शक्तिहरू अहिले पनि आन्दोलित छन् सबैलाई यो सङ्ग्राममा आउन र नेतृत्व गर्न हामी आग्रह गर्छौँ।
यो तपाईँहरूको महासङ्ग्रामलाई विदेशीको पनि साथ सहयोग होला नि त भित्री रूपमा। नेपालका हरेक आन्दोलनमा त विदेशी सेटिङ हुन्छ, समर्थन हुन्छ भन्छ।
हाम्रो उपस्थिति हुने बित्तिकै उहाँहरूको त्यो खालको गिद्धे नजर पर्दैन, किनकि धेरैचोटि प्रयास भएका हुन्, हामीले ठाडै अस्वीकार गरेका हौँ। त्यसकारणले उनीहरूको गिद्धे नजर पर्दैन। अब सौहार्दपूर्ण तरिकाले वास्तवमा नेपाल र नेपालीलाई माया गर्ने शक्तिहरू कोही जोडिएर आफ्नो तर्फबाट पनि हुन्छ नि, एकैबत्ता जनाउन आउँछन् भने welcome छ।
विदेशीहरूको पनि सेटिङ स्वीकार्न तयार त्यसो भए।
तपाईँ यो कन्ट्रोभर्सी आउने शब्द नभन्नुहोस् न। नेपाललाई माया गर्ने, नेपालको लागि तपाईँको मरिमेट्ने विदेशीहरू पनि होला नि त। छैनन् भने नेपाल खानेहरूलाई त हामी यहाँ प्रवेशै गर्न दिँदैनौँ। हामी जुन संस्थालाई फर्काउने वकालत गर्दैछौँ त्यो संस्थाको नामबाट तर्सिन्छन् यिनीहरू, बुझ्नु भएन? यो ग्लोबलाइजेसन जमाना हो, अन्तर्राष्ट्रियकरण भएको जमाना हो यो। यहाँ तपाईँले एक्लै म गर्छु भनेर हुँदैन, फेरि नर्थ कोरिया जस्तो हालत हुन्छ। सबैलाई साइजमा ल्याउने मिलाउनु चाहिँ पर्ला, तर यो आन्दोलन विशुद्ध नेपालीको सहयोगमा, नेपालीको उपस्थितिमा आन्दोलन हुन्छ, यो महासङ्ग्राम हुन्छ र यो महासङ्ग्रामले फतेह हासिल गर्छ भन्ने हामी विश्वस्त हुन आग्रह गर्छौँ।
त्यति सजिलै गल्छन् केपी शर्मा ओली, देउबा प्रचण्डहरू? अझ दुई तिहाईको सरकार गल्नेवाला छ, बोल्यौ कि अहिले त करेन्ट लाउन तयार छन् ओलीहरू, जिब्रो थुत्ने भन्छन् यहाँका मन्त्रीहरू, आइजिपीहरूकै भनेपछि।
होइन, अब उनीहरू हिजो उनीहरूकै आशीर्वाद पाएर बनेका थिए, जिब्रो थुच्छु भन्छन् त, हाम्रो थुतु न हेरौँ न त। उनीहरू गल्दैन थाहा छ, हामी गलाउँदा पनि गलाउँदैनौँ, हामी ठोक्छौँ, कारबाही गर्छौँ। मैले भने नि, हाम्रो आन्दोलनको दौरान आन्दोलन लम्बेर समय लम्बियो, 2-4 वर्ष लाग्यो, त्यो बिचमै भ्रष्टाचारीहरू मऱ्यो भने उनको कङ्काल लिएर आयो भने हामी सजाय दिन्छौँ क्या, हामी बाँकी राख्दैनौँ। तपाईँ बुझ्नुहोस्, केपी ओली नेपालको राजनीतिमा सफल हुन्छन् भने उनीभन्दा धेरै पढे लेखेको योग्य हामी होइन, आफ्नो पौरखले खाएर कमाएर यहाँ आएको हामी त उनीहरूभन्दा धेरै माथि पुग्छौँ, यसमा दुई मात्रै छैन। हामी ग्यारेन्टी सफल हुन्छौँ, जनता कहाँ जान्छौँ र देश बचाउने भिख माग्छौँ राज्य।
अन्तिममा आम जनता, दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको के मेसेज छ, ठ्याक्कै खुलाइदिनुहोस् त।
तमाम आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्दछु, हामीले महासङ्ग्राम घोषणा गरेको छौँ। यो महासङ्ग्राम चाहिँ किन र के को लागि भन्ने प्रश्नहरू आउन सक्छन्। आन्दोलन धेरै प्रकारका भए, जनविद्रोह, तपाईँको जनयुद्ध, धनयुद्ध हुन्छ नि, अभियानहरू धेरै खुले। सङ्ग्राम चाहिँ नेपालमा को इतिहासमा एकैपटक भएको थियो, जुन श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो। हो, यो देश अब पृथ्वीनारायण शाहकै लिगेसी र उनले नै सुरुवात गरेको त्यो धार्मिक र राष्ट्रियताको स्वाभिमानको जुन लडाइँ थियो, त्यो लडाइँलाई आत्मसात गर्दै गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर विश्व स्वतन्त्रता दिवसको दिन गोपाष्टमीको शुभ साइत पारेर महासङ्ग्राम घोषणा गरेका छौँ। यो महासङ्ग्राम भनेको मैदानमै आएर गरिने सङ्ग्राम हो र यसपालिको सङ्ग्राम चाहिँ शान्तिपूर्ण हुन्छ। यदि राज्य सत्ताले जर्जर दमन गरेको खण्डमा दसौँ लाख जनताले गरेको प्रतिकारको सामना यो देशद्रोही राष्ट्रघाती सरकारका हिमातीहरूले भोग्नुपर्नेछ। त्यसकारणले हामी किञ्चित विचलित हुँदैनौँ। तर तपाईहरूलाई वास्तवमै देशको माया छ भने हाम्रो बारेमा खोजनीति गरियोस्, को हो के हो के काम गर्छ गरियोस्। विश्वास लागेको खण्डमा चाहिँ यसपटक जुरुकै उठौँ, देश बचाउने अभियानमा हातेमालो गरौँ। म आग्रह गर्न चाहन्छु, हामी 18 देखि 20 घन्टा खटेर नेपाली जनता जोगाउँछौँ र यसपटक हामीलाई असफल हुने छुट छैन। महासङ्ग्रामलाई हामी सफल बनाएरै छोड्छौँ। मलाई सबैको साथको आवश्यकता पर्छ। जय महासङ्ग्राम।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय महासङ्ग्राम।